So hey my dear all of you, first of all good morning. बिहानै बिहानै म आज चाहिँ आफ्नो ठाउँको बजार गइरहेको छु। हाम्रो डुमरिया बजार हो। बिहानै बिहानै आज 6 बजिरहेको छ, म गइरहेको छु। आज छठ पर्व पनि छ, चारैतिर छठको चहल पहल पनि देख्न पाइरहेको छु। साथसाथमा धेरै तयारीहरू पनि भइरहेको छ साथीहरूद्वारा हरेक ठाउँमा। सो तपाईँ हेर्न सक्नुहुन्छ तपाईँहरूको ठाउँमा कस्तो के तयारी छ त्यो भन्नु होला। तपाईँहरू म आज पर्वको बजार कति भिडभाड हुन्छ, कस्तो हुन्छ त्यो पनि म देखाउनेछु आफ्नो एरियाको। र साथसाथमा आफ्नो घाटहरू यताउति सबै सजावटहरू त्यो पनि देखाउने कोसिस गर्नेछु। So please keep watching, keep supporting and love you. So guys, finally म चाहिँ एकैचोटि बिहानै नै गएको थिएँ, जुन चाहिँ ब्लगमा हेर्नुभयो। अहिले चाहिँ हाम्रो 12 समथिङ 11:30 12 बजिरहेको छ है। हामी अहिले निस्किसकेको छौँ बजारबाट, यताउतिको सबै काम खतम गरेर। अब के भन्छ, व्यापारीलाई दिनुपर्ने थियो, फेरि पैसा लिनुपर्ने थियो, सबै त हुन्छ नि त। यताउतिको सबै खतम गरेर आज जे होस् बेचेँ मैले पनि, अहिले सिकेँ, एक्सपिरियन्स गरेँ, किनभने मेरो व्यापार नै हो। मेरो ड्याड चाहिँ यही गर्नुहुन्छ, व्यापारी नै हो होइन। आलु व्यापार गरेर नि हामी यतिसम्म भएको छौँ, यहाँसम्म गरिदिनु भएको छ। अब फाइनली म चाहिँ यहाँबाट निस्किसकेँ। अब चाहिँ घरमा जाने, नुहाउने धुवाउने, फ्रेस हुने, त्यसपछि अब घाटको लागि जाने। भिना चाहिँ पछाडि नै हुनुहुन्छ। सो गाइस, त्यो बेलाको जुन तपाईँले हेर्नु भएको थियो त्यो चाहिँ मेरो चाहिँ फेस त्यतिखेरको थियो। त्यो बेला जुन मलाई हेर्नुभयो त्यो चाहिँ बजारबाट आएर, त्यो बजारबाट आएर गेटअप भएर रेडी भएर जुन तपाईँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ मेरो यो मेन लुक भयो। अब लुक कस्तो छ भने तपाईँहरू कमेन्ट गर्नु होला होइन। बाई the way म चाहिँ छठ लिएर आइसकेको छु। म चाहिँ मेरो घाट चाहिँ यहीँनिर हो। यहीँनिर हामीहरूको छठ पर्व मनाइन्छ। हाम्रो सबै यादव भयो, हाम्रो गाउँको भयो, सबैजना यही नै हो। बाई the way केही लुक र म केही तस्बिर देखाउँछु यहाँनिर, अनि तपाईँहरू पनि दर्शन गर्नु होला। अनि कमेन्टमा एउटा एउटा जय छठी मैया लेखिदिनु होला र छठी मैयाको कृपाले तपाईँहरूको पनि लाइफ एकदम राम्रो जाओस्, यही म प्रार्थना गर्छु भगवान्सँग। अनि साथसाथमा आज हाम्रो नाटक पनि हुनेवाला छ, भोलि हाम्रो साथसाथमा हाम्रो भोलि नाटक पनि हुनेवाला छ। त्यो केही कुराहरू, केही क्लिपहरू म तपाईँलाई देखाउँछु। तब म किप वाचिङ, किप सपोर्टिङ। अनि धेरैजनाले मलाई विदेशबाट भन्नुभएको थियो कि ब्लग बनाइदिनु होला, म पनि हेर्छु भनेर होइन। त्यसको लागि उहाँहरूको लागि नि सबजनाको लागि मैले बनाएको छु, मेरो लाइफ स्टाइल नै हो। तपाईँहरू पनि थाहा छ के कसो भनेर। So keep watching, keep supporting. So guys, जुन पछाडि तपाईँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ मेरो घाट। सो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्नु भएको छ उहाँलाई ब्लगमा एउटा जुन चाहिँ कुन ब्लगमा आएको थियो मेरो गाउँ भन्ने ब्लगमा होइन, उहाँ साथीसँग नि घुमिरहेको। बाँकी हामी घुमिरहेको छौँ घुमेर अब यहाँबाट अर्को ठाउँमा जान लागेको छौँ। सो किप वाचिङ। बाँकी हेर्नु यहाँ उहाँलाई चाहिँ हेर्नु भएको छ नि। त्यो चाहिँ मेरो दाइ र भाइको जोडी हो होइन, उहाँ चाहिँ मेरो भाइ हो। गाइस, हामी 7 बजीतिर आएको छौँ चौकमा को जुन घाट छ हाम्रो त्यो हेर्न। बाई भोक लाग्यो यार, जाउँ के खान।
के खाने?
चटपट पानीपुरी।
ल गाइज, अब हामी पानीपुरी खान आएको छौँ होइन। ओए, के खान आएको यहाँ?
पानी। गाइज, रातिको चाहिँ 11 बजिरहेछ है। हामीहरू चाहिँ त्यो घाटहरूमा हाम्रो गाउँको चाहिँ घुमे र अलिकति मन लागेर हामी चाहिँ भवानीपुर र भङ्गातिरको घाटमा घुम्न गइरहेको छौँ। र यति रातमा यो पललाई हामी एउटा भिडियो क्लिपमा रेकर्ड गर्दैछौँ, त्यो चाहिँ सधैँको लागि हामीलाई मेमोरेबल हुन्छ। सो गाइज, यो घाटमा आयो, अहिले आउँदाखेरि नि टाइम यति भइसक्यो कि अब सबै अर्घ दिइरहेको छ होइन। अब एकछिनमा चाहिँ घर पनि जान्छ होला। सो यहाँको क्लिप चाहिँ यति नै छ, सानो सानो क्लिप मैले देखाएँ। यति आशा गर्दैछु कि तपाईँहरूको पनि छठ एकदमै राम्रोसँग बितेको होला र यो सालको छठ तपाईँहरूको कस्तो गयो, के भयो, त्यो सानो सानो कमेन्टमा भनिदिनु होला। साथसाथमा मेरो त एकदमै कस्तो गयो भने तपाईँ हेर्नु सक्नुहुन्छ होइन। मजाले घुमेँ फिरेँ यताउति गरेँ। अनि उहाँ चाहिँ मेरो भिनाजुश्री, ओ भिनाजु भाइ, उहाँसँगै नै हो घुम्दै फिर्दै होइन। अब गइरहेको छु म चाहिँ आफ्नो घाटमा।